यं ब्रह्मा वरुणेन्द्र रुद्रमरुत स्तुन्वन्ति दिव्यैस्तवै वेदै साङ्गपदक्रमोपनिषदैर् गायन्ति यं सामगा। ध्यानास्वस्थि तद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तं न विदो सुरासुरगणा देवाय तस्मै नमः। श्रीमचन्दनचर्चितोज्ज्वलवपो शुक्लम्बरा मल्लिका मालालङ्कृतकुण्डला परविलास मुक्तावली शोभिता। सर्वज्ञाननिदान पुस्तकधरे रुद्राक्षमालाधरे वाग्देवी वदनाबुजे वसतु मे त्रैलोक्यमाता चिरं। मूकं करोति वाचालं पङ्गु लघ्यते गिरिं यत्कृपा तमहं वन्दे परमानन्दमाधवम्। नमो भगवते तस्मै व्यासास्य मिततेजसे यस्य प्रसादाख्यामि नारायण कथामिमां। नारायणं नमस्कृतं नरं चैव नरोत्तमं देवी सरस्वती व्यासं ततो जयत मुदीरयेत्।
दशमोध्याय। हरि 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 हरि। कुमारजी आज्ञा गर्नुहुन्छ। अगस्त्य मुनि 26 फेरि विश्वमा पुग्दा बायाँ स्तन पतन भयो। विश्वपीठ भुवनेश्वरी देवी भुवना योगिनी कृष्णवर्णेश्वर महादेव उत्पन्न भए। शिवशक्ति स्वरूपले रहे। त्यस पुण्यभूमिमा कृष्णले आई तपस्या गरे। ईश्वरीले प्रसन्न भई वरदान माग भनिन्। कृष्णले तिनै लोकका स्त्रीहरू मदेखि मोहित होउन् भनी मागे। ईश्वरले तथास्तु भनी वरदान दिइन्। 27 फेरि राजगृहमा पुग्दा दायाँ कुहिनो पतन भयो। राजगृहेश्वरी देवी उल्कामुखी योगिनी हरेश्वर महादेव उत्पन्न भए। शिवशक्ति स्वरूपले रहे। त्यस मोक्ष भूमिमा वायुले आई सुगन्ध बहाई तपस्या गरे। ईश्वरीले प्रसन्न भई वरदान माग भनिन्। सबै जीवात्माको प्राणवायु हुन पाऊ भनी मागे। ईश्वरीले तथास्तु भनी वरदान दिइन्। 28 फेरि महापन्थमा पुग्दा देब्रे कुहुनो पतन भयो। महापन्थ पीठ प्रचण्ड चण्डिका देवी रेणुका योगिनी विश्वामित्रेश्वर महादेव उत्पन्न भए। शिवशक्ति स्वरूपले रहे। त्यस पुण्यभूमिमा अप्सराहरूले नाचगान गरी तपस्या गरे। ईश्वरीले प्रसन्न भई वरदान माग भनिन्। अप्सराहरूले इन्द्रादि देवताहरूलाई मोह गर्न सकौँ भनी मागे। ईश्वरीले तथास्तु भनी वरदान दिइन्। 29 फेरि कोल्हापुरमा पुग्दा उदर पेट पतन भयो। कोल्हापुर पीठ महालक्ष्मी देवी नन्दा योगिनी श्मशानेश्वर महादेव उत्पन्न भए। शिवशक्ति स्वरूपले रहे। त्यस पुण्यभूमिमा गरुडले रत्न फलफुल चढाई पूजा गरी तपस्या गरे। ईश्वरीले प्रसन्न भई वरदान माग भनिन्। गरुडले नागहरू मेरा आहार हौन् भनी मागे। ईश्वरीले तथास्तु भनी वरदान दिइन्। 30 फेरि एकापुरमा पुग्दा दाहिने घुँडो पतन भयो। एकापुर पीठ साधुक्षी देवी स्वङ्कुपा योगिनी उन्मत्तेश्वर महादेव उत्पन्न भए। शिवशक्ति स्वरूपले रहे। त्यस पुण्यभूमिमा शिलाहरूले आई तपस्या गरे। ईश्वरीले प्रसन्न भई वरदान माग भनिन्। शिलाहरूले देवताहरूको अङ्गमा लागौँ भनी मागे। ईश्वरले तथास्तु भनी वरदान दिइन्। 31 फेरि ओङ्कारेश्वरमा पुग्दा दाहिने मृगौला पतन भयो। ओङ्कार पीठ मातृका देवी पूर्णोदरी योगिनी सन्तानेश्वर महादेव उत्पन्न भए। शिवशक्ति स्वरूपले रहे। त्यस मोक्ष भूमिमा कल्पवृक्षले तरह तरहका फलफुल चढाई पूजा गरी तपस्या गरे। ईश्वरले प्रसन्न भई वरदान माग भनिन्। कल्पवृक्षले जे चितायो उही फल हुन सकु भनी मागे। ईश्वरले तथास्तु भनी वरदान दिइन्। 22 फेरि जयन्तीपुरमा पुग्दा कलेजो पतन भयो। जयन्तीपुर पीठ जयन्ती देवी खेचरी योगिनी कल्पेश्वर महादेव उत्पन्न भए। शिवशक्ति स्वरूपले रहे। त्यस सिद्ध भूमिमा तुलसी कुशले आई तपस्या गरे। ईश्वरले प्रसन्न भई वरदान माग भनिन्। तुलसी कुशले स्वर्ग मर्ते पाताल तिनै लोकले हामीलाई मानुन् भनी वरदान मागे। ईश्वरले तथास्तु भनी वरदान दिइन्। 33 फेरि उज्जैनमा पुग्दा रगतको फाल्सा पतन भयो। उज्जैन पीठ महाकाली देवी ललजिन्हा योगिनी झङ्केश्वर महादेव उत्पन्न भए। शिवशक्ति स्वरूपले रहे। त्यस सिद्ध भूमिमा हिमालय पर्वतले आई तपस्या गरे। ईश्वरले प्रसन्न भई वरदान माग भनिन्। उनले देवता दैत्य मनुष्य सबैलाई मोक्ष दिन सकु भनी मागे। ईश्वरले तथास्तु भनी वरदान दिइन्। 34 फेरि चरित्रपुरमा पुग्दा दाहिने करङ पतन भयो। चरित्रपुर पीठ सरुणेश्वरी देवी चित्रवर्णी योगिनी वायव्येश्वर महादेव उत्पन्न भए। शिवशक्ति स्वरूपले रहे। त्यस पुण्यभूमिमा योगिनी गणले तपस्या गरे। ईश्वरले प्रसन्न भई वरदान माग भनिन्। योगिनी गणले मन्त्रसिद्ध होस् भनी मागे। ईश्वरले तथास्तु भनी वरदान दिइन्। 35 फेरि छिरिकापुरमा पुग्दा भुँडी पतन भयो। छिरिकापुर पीठ युगाध्या देवी कलङ्की योगिनी सहस्र नेत्रेश्वर महादेव उत्पन्न भए। शिवशक्ति स्वरूपले रहे। त्यस मोक्ष भूमिमा मातृका गणले नाना उपचारले पूजा गरे।
ईश्वरले प्रसन्न भई वरदान माग भनिन्। उनीहरूले स्थान स्थानका मालिक हौँ भनी मागे। ईश्वरले तथास्तु भनी वरदान दिइन्। फेरि हस्तिनापुरमा पुग्दा दाहिने कुमा पतन भयो। हस्तिनापुर पीठ चण्डेश्वरी देवी कोटराक्षी योगिनी सुमुखेश्वर महादेव उत्पन्न भए। शिवशक्ति स्वरूपले रहे। त्यस पुण्यभूमिमा सुदर्शनले तपस्या गरे। वरदान माग भनिन्। उनले संहारकर्ता हौँ भनी मागे। ईश्वरले तथास्तु भनी वरदान दिइन्। 37 फेरि उड्यानमा पुग्दा शिरको हड्डी पतन भयो। उड्यान पीठ विमला देवी पिङ्गलाक्षी योगिनी यज्ञेश्वर महादेव उत्पन्न भए। शिवशक्ति स्वरूपले रहे। त्यस सिद्ध भूमिमा हनुमानले आई तपस्या गरे। थरी थरीका फलफुल चढाई खेलकुद गरी पूजा गरे। ईश्वरले प्रसन्न भई वरदान माग भनिन्। उनले रामचन्द्रको सेवक भई लङ्कामा दाह गर्न सकु भनी मागे। ईश्वरले तथास्तु भनी वरदान दिनुभयो। 38 फेरि प्रजङ्गमा पुग्दा फोक्सो पतन भयो। प्रजङ्ग पीठ सुन्दरी देवी सिंह बेगा योगिनी महेन्द्रेश्वर महादेव उत्पन्न भए। शिवशक्ति स्वरूपले रहे। त्यस पुण्यभूमिमा 10 अवतारले तपस्या गरे। ईश्वरले प्रसन्न भई वरदान माग भनिन्। 10 अवतारले सत्य त्रेता द्वापर कली चार युगका दैत्यहरूको संहार गर्न सकौँ भनी मागे। ईश्वरले तथास्तु भनी वरदान दिइन्। 39 फेरि विश्वमा पुग्दा बायाँ मृगौला पतन भयो। विश्वपीठ झङ्केश्वरी झङ्काली योगिनी कुण्डलेश्वर महादेव उत्पन्न भए। शिवशक्ति स्वरूपले रहे। त्यस सिद्ध भूमिमा विश्वकर्माले रङ्ग बिरङ्गका देवल बनाई तपस्या गरे। ईश्वरीले प्रसन्न भई वरदान माग भनिन्। उनले मेरा शिल्पको कृति सत्य त्रेता द्वापर कली चारै युगमा रहिरहोस् भनी मागे। ईश्वरले तथास्तु भनी वरदान दिइन्। 40 फेरि मायापुरमा पुग्दा फियो पतन भयो। मायापुर पीठ मायादेवी चञ्चला योगिनी तपेश्वर महादेव उत्पन्न भए। शिवशक्ति स्वरूपले रहे। त्यस तपोभूमिमा चतुर्षष्ठी लिङ्गले जप ध्यान गरी तपस्या गरे। ईश्वरले प्रसन्न भई वरदान माग भनिन्। चतुर्षष्ठी लिङ्गले स्वयम्भू लिङ्ग भई रहौँ भनी मागे। ईश्वरले तथास्तु भनी वरदान दिनुभयो। 41 फेरि मल्लागिरीमा पुग्दा बायाँ कुम्भ पतन भयो। मल्लागिरी पीठ मालिका देवी कोकला योगिनी कुशेतपनेश्वर महादेव उत्पन्न भए। शिवशक्ति स्वरूपले रहे। त्यस पुण्यभूमिमा भूतप्रेतले पिचासले नाना खेली तपस्या गरे। ईश्वरीले प्रसन्न भई वरदान माग भनिन्। उनीहरूले सधैँ हजुरका नगिचमा बस्न पाऊँ भनी मागे। ईश्वरले तथास्तु भनी वरदान दिइन्। 42 फेरि मलयागिरीमा पुग्दा आसन पतन भयो। मलयागिरी पीठ वज्रेश्वरी देवी कोमलाक्षी योगिनी योगेश्वर महादेव उत्पन्न भए। शिवशक्ति स्वरूपले रहे। त्यस पुण्यभूमिमा सत्यले तपस्या गरे। ईश्वरले प्रसन्न भई वरदान माग भनिन्। उनले सत्यमा रहनेको उद्धार गर्न सकु भनी मागे। ईश्वरले तथास्तु भनी वरदान दिइन्। 43 फेरि सेनामा पुग्दा मुटु पतन भयो। सेनापीठ उमादेवी अष्टवक्त्रा योगिनी कागेश्वर महादेव उत्पन्न भए। शिवशक्ति स्वरूपले रहे। त्यस पुण्यभूमिमा आदित्यादि नवग्रहले तपस्या गरे। ईश्वरले प्रसन्न भई वरदान माग भनिन्। उनीहरूले लाभ हानिको अधिकार हामीमा होस् भनी मागे। ईश्वरले तथास्तु भनी वरदान दिइन्। 44 फेरि मेरुगिरीमा पुग्दा सूचिस्थान पतन भयो। मेरुगिरी पीठ पूर्णादेवी कपालिनी योगिनी जिन्वा पतेश्वर महादेव उत्पन्न भए। शिवशक्ति स्वरूपले रहे। त्यस मोक्ष भूमिमा सप्तनागले हिरा मोती र रङ्ग बिरङ्गका रत्न चढाई पूजा गरे। ईश्वरले प्रसन्न भई वरदान माग भनिन्। उनीहरूले हाम्रा शरीर अगम्य कसैले गम पाइ नसकिने होउन् भनी मागे। ईश्वरीले तथास्तु भनी वरदान दिइन्। 45 फेरि महेन्द्रमा पुग्दा दाहिने तिग्रो पतन भयो। महेन्द्र पीठ इन्द्राक्षी देवी अर्धगमनी योगिनी तारकेश्वर महादेव उत्पन्न भए। शिवशक्ति स्वरूपले रहे। त्यस पुण्यभूमिमा लक्ष्मीले थरी थरीका द्रव्य चढाई तपस्या गरिन्। ईश्वरले प्रसन्न भई वरदान माग भनिन्। उनीहरूले कार्तिक शुक्ल अमावस्या गाई तिहारे औँसीका दिन सबै लोकले मेरो पूजा गरून् भनी मागे। ईश्वरले तथास्तु भनी वरदान दिनुभयो। 46 फेरि बानरपुरमा पुग्दा बायाँ तिग्रो पतन भयो। बानरपुर पीठ बामेश्वरी देवी भैरुण्डा योगिनी वेदनान्तेश्वर महादेव उत्पन्न भए। शिवशक्ति स्वरूपले रहे। यस मोक्ष भूमिमा कमलादि पुष्पले सुवर्ण सुवास फैलाउँदै तपस्या गरे। ईश्वरले प्रसन्न भई वरदान माग भनिन्। उनीहरूले पूजा गर्ने बेलामा हामीहरू प्रशस्त हौँ भनी मागे। ईश्वरले तथास्तु भनी वरदान दिइन्। 47 फेरि हिरण्यपुरमा पुग्दा योनि पतन भयो। हिरण्यपुर पीठ नवरत्नेश्वरी देवी त्रिपुरेन्द्री योगिनी नारदेश्वर महादेव उत्पन्न भए। शिवशक्ति स्वरूपले रहे। त्यस रत्नभूमिमा सरस्वतीले थरी थरीका स्तोत्रले स्तुति गरिन्।
ईश्वरीले प्रसन्न भई वरदान माग भनिन्। उनीहरूले सबै जीवात्माका बोलीमा मेरो बास होस् भनी मागिन्। ईश्वरले तथास्तु भनी वरदान दिइन्। 48 फेरि महालक्ष्मीपुरमा पुग्दा बायाँ करङ पतन भयो। माया लक्ष्मीपुर पीठ कमलाक्षी देवी दिगम्बरा योगिनी त्रिकुटेश्वर महादेव उत्पन्न भए। शिवशक्ति स्वरूपले रहे। त्यस सिद्ध भूमिमा अणिमादि अणिसिद्धले योगमार्गले तपस्या गरे। ईश्वरले प्रसन्न भई वरदान माग भनिन्। अष्टसिद्धिले अमर हौ भनी मागे। ईश्वरीले तथास्तु भनी वरदान दिइन्। 49 फेरि उद्यानमा पुग्दा कन्ड्यौलो पतन भयो। उद्यानपीठ त्रिपुर सुन्दरी देवी सुसङ्कोदरी योगिनी भैरवेश्वर महादेव उत्पन्न भए। शिवशक्ति स्वरूपले रहे। त्यस आनन्द भूमिमा मेघले आई सिमसिम पानी वर्षाई तपस्या गरे। ईश्वरीले प्रसन्न भई वरदान माग भनिन्। उनले संसारलाई जलदान दिन उद्धार गर्न सकु भनी मागे। ईश्वरीले तथास्तु भनी वरदान दिइन्। 50 फेरि छाया छत्रमा पुग्दा बाँकी रहेका सम्पूर्ण अङ्गहरू पतन भए। छाया छत्र पीठ छत्रेश्वरी देवी सुसुकोदरा योगिनी पिसाचेश्वर महादेव उत्पन्न भए। शिवशक्ति स्वरूपले रहे। त्यस पुण्यभूमिमा अष्टभैरवले थरी थरीका उपचारले पूजा गरे। ईश्वरीले प्रसन्न भई वरदान माग भनिन्। उनीहरूले मातृका गणको मालिक हौ भनी मागे। ईश्वरीले तथास्तु भनी वरदान दिइन्। हे अगस्त्य मुनि, यसरी जहाँ जहाँ सतीदेवीका अङ्गको पतन भयो त्यहाँ त्यहाँ एक एक पीठ उत्पन्न हुँदै गए। सबै पीठको सङ्ख्या 7.5 कोटी छन्। यिनमध्ये 50 पीठमा एकै पीठको मात्र दर्शन गरे पनि मनले चिताएको पुग्दछ। मन, वचन र कर्मले गरेका सबै पापको नाश हुन्छ। मनुष्य जन्म लिएर 50 पीठमा एक पीठको पनि दर्शन गर्न सकेन भने त्यसको जन्म अकार्थमा गयो भनी चतुर्मुख ब्रह्माले आज्ञा गर्नुभएको छ। इति श्री स्कन्दे पुराणे केदारखण्डे माघ महात्म्ये कुमार अगस्त्य संवादे श्री स्वस्थानी परमेश्वराय व्रतकथायं पीठोत्पत्तिर्नाम दशमोऽध्याय। हरि हरि। उपनयतु मङ्गलं वा सकल जगन्मङ्गलाय श्रीमान दिनकर किरण निबोधित नवनलिन दल निवेक्षण कृष्ण काले वर्षतु पर्जन्यः पृथिवी सस्यशालिनी देशोऽयं क्षोभरहितो ब्राह्मणाः सन्तु निर्भया अपुत्राः पुत्रिणः सन्तु पुत्रिणः सन्तु पौत्रिणः निर्धनाः सदना सन्तु जीवन्तु शरदां शतम्। तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्राच्युतद्वारकथा प्रसङ्गः। या कुन्देन्दु तुषारहारधवला या शुभ्रवस्त्रावृता या वीणा वरदण्डमण्डितकरा या श्वेतपद्मासना या ब्रह्मा शुद्ध शङ्कर प्रविदै वै सदा वन्दिता सा मां तु पातु सरस्वती भगवती निशेषजाड्यपः। कायेन वाचा मनुष्यद्राैर्वा बुद्धात्मना वा प्रकृति स्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणेति समर्पयेत। श्री स्वस्थानी परमेश्वराय नमः। यति भनेर श्रोता वक्ता सबैले पुस्तकलाई पुष्पाञ्जली चढाएर नमस्कार गरी मेरो मनोकामना पूर्ण होस् भनी वर माग्नु। बोलिए श्री स्वस्थानी भगवतीको जय हो।
जुन उनके घाम पूर्व दिशा झुल्कने, जुन उनके घाम पूर्व दिशा झुल्कने, जुन उनके घाम पूर्व दिशा झुल्कने, अरे जुन उनके घाम पूर्व दिशा झुल्कने, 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 हे भगवान जुन उनके घाम पूर्व दिशा झुल्कने, बोल बोल जुन उनके घाम पूर्व दिशा झुल्कने, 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 झुल्कने हरे।
उज्यालो भइसक्यो सक्कली रात गइसक्यो, उज्यालो भइसक्यो सक्कली रात गइसक्यो,
उज्यालो भइसक्यो सक्कली रात गइसक्यो, उज्यालो भइसक्यो सक्कली रात गइसक्यो, उज्यालो भइसक्यो सक्कली रात गइसक्यो, उज्यालो भइसक्यो सक्कली रात गइसक्यो,
प्रजापति शिर काटेर त्यो गति, दक्ष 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 प्रजापति शिर काटेर त्यो गति, हे भगवान दक्ष प्रजापति शिर काटेर त्यो गति, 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 त्यो गति। अरे जीवन दान पाएको उल्टो मुख बोकाको, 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 हे भगवान जीवन दान पाएको उल्टो मुख बोकाको, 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 बोकाको। हे हाहाकार भयो सती देवी मर्नाले, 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 हे भगवान हाहाकार भयो सती देवी मर्नाले, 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 मर्नाले। अग्नि धव धव बल्ने सती देवी नजल्ने, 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 हे भगवान अग्नि धव धव बल्ने सती देवी नजल्ने, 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 नजल्ने। हरे वृन्दाजीको शराबले ए कुश हुन पर्यो, वृन्दाजीको शराबले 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 कुश हुन पर्यो, वृन्दाजीको शराबले, हे भगवान कुश हुन पर्यो, वृन्दाजीको शराबले, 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 कुश हुन पर्यो, वृन्दाजीको शराबले।
हेर जालन्धर चौतारीमा खोइबर, हेर जालन्धर चौतारीमा खोइबर, हेर जालन्धर चौतारीमा भइसक्यो सक्कली रात गइसक्यो, उज्यालो भइसक्यो सक्कली रात गइसक्यो।